के छ केटा हो, कक्षा 11 को कस्तो के छ केटी हो भन्दा सुहाउँदैन होइन। केटाहरूले केटा हो नै भन्नु पर्यो, केटाले केटा यही डाइलग सुहाउँछ है। लु यस्तै भएर अब बायोलोजीतिर आएँ म 11 को नि। तिमीहरूले खोइ ड्याङ्की ड्याङ बायोलोजी बायोलोजी भन्दै थिए, तर मैले सबै चाहिँ ल्याएको छुइनँ र मैले जे जे ल्याएको छु सुरुमा त्यो पढिसक, थपक्किन कहीँ अरू भिडियो नहेरी सुरुमा पढिसक्ने, अनि मात्र तिमीहरूले कम्तीमा 10 वटा पढ्यो भने एउटा कन्फिडेन्स आउँछ। तिमीहरू इम्पोर्टेन्ट तिनवटा मात्र क्वेसन पढ्दा दुई तिनवटा कस्तो कन्फिडेन्स हे मात्र केटाहरूलाई गएर गफ हान्न थाल्छु, कस्तो सजिलो यार बायोलोजी त जस्तो गफ हान्न थालिहाल्छ क्या। मैले चाहिँ विषय केही नै पढेको छैन र मलाई त्यो पाठको शब्द समेत पढ्नु आएन र, कति गाह्रो गाह्रो छ। मैले त अर्कै विषय पढेको यार, यस्तो पढिनँ, बायोलोजी चाहिँ पढिनँ, अरू चाहिँ सबै साइन्सै पढेको हो। यस्तो गाँडमरा विषय पढेर हुन्छ क्या हो यो? हस्पिटल गयो भने त बिरामी लिएर गएको मान्छे मै बिरामी भइसकेँ कैचोटि। त्यही भएर डक्टरिया चाहिँ मलाई चाहिँ फ्रीमै दिए पनि बन्न सक्दिनँ, म दिनेवाला पनि कोही छैन, म नि बन्नेवाला छैन। ल सुरुमा हेर गाजर एक्सपेरिमेन्ट छ होइन, नेपालीमा गाजर, अब यो क्यारोटै हो नि हौ, तिमीलाई थाहा होला है, हेर नि क्यारोट एक्सपेरिमेन्ट अहिले पढ्ने बुझ्यौ नि, पछि चाहिँ चिट बनाउने हो। यति सजिलो मास्टर कहाँ भेट्छ, अहिले चिट बनाऊ भन्ने छ, अहिले पढ्ने हो है, बुझिराख नि। यो के हो यो? सेल्युलर भन्ने आउँदैन र पो बिल्ला हुन्छ यार। अनि हेर स्पेलिङ CELLULAR के हो यो? सेल्युलर। अनि totipotency and Stewart's experiment with figure. Ram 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 Ram, नामै पढ्न आएन यस्तो कहरी। अनि हेर मिलर हो कि माइलर उरे एक्सपेरिमेन्ट क्या हो यो? यी सबै इम्पोर्टेन्ट छन्, यहाँ मैले कत्रो इम्पोर्टेन्ट छानेर दिँदैछु, त्यहाँ फेरि यहाँ राइट नहानेको छाड्ला भने यी सबै पढ्ने हो। अनि यो के हो? डार्विनिजम एन्ड लम्बार्किजम, बरु ल्याम्बरगिनी राख्नु नि माधव, यसलाई डेन्जर राख्नु, यसलाई ल्याम्बरगिनी राख्नु नि। यो 8 मार्क्स चाहिँ इम्पोर्टेन्ट हो, दुईवटा राइट छ भनेपछि के हो एकदम दामी, सुरुमै पढ्नु पऱ्यो बुझ्यो नि, सुरुमा पढ्नु पऱ्यो तिमीहरूले। कतिवटा भइसक्यो? तिनवटा अलि इम्पोर्टेन्ट भइसक्यो होइन। Characteristics of phylum Porifera Coelenterata, नाम पनि के हो के हो कस्तो हाइआयो, निन्द्राले बोल्दा बोल्दै निदाउँछु होला यार, गाँडको ठाउँमा लाँड भन्ने बेर लाउँदैन। लिएर अर्को वर्किङ मेकानिजम अफ फ्रग, भ्यागुता चाहिँ किन यो दुश्मन भएको होला है बायोलोजीमा? यो बायोलोजीवालाले त भ्यागुताको त वंशै हटाउने भयो त। अनि तिमीहरूले भ्यागुताको त प्योर गाँडमा त भ्यागुताको भइरहेछ नि यार रियल लाइफमा, यिनीहरूले त कट्टा हान्छ यार गाँडमै। अर्को हेर structure and reproduction of Spirogyra Marchantia Diaphantus, dry केही पढ्न आएन यिनीहरूले त, बिल्ला भयो यार। लु उडाउने भए कमेन्टमा बिल्ला नउडाऊ। के अरे स्पाइरोगाइरा स्पेलिङ भनिदिन्छु है म, के हो MARCHENTIA मर्चेन्टिया हो कि ड्राई अपेन्टस। अर्को हेर structure and functional aspect of forest and pond ecosystem, बल्ल एउटा नर्मल क्वेसन आयो यार, सबै के खालको आयो होइन त। अर्को हेर difference between RNA and DNA, बुझ्यौ नि यो पढ्नु। Difference between prokaryotes and eukaryotes एकदम पढ्नु बुझ्यौ, एकदम पढ्नु। प्रोक्यारोटेट्स एन्ड युक्यारोटेट्स होइन, क्वेसनै पढ्न सकिँदैन, एन्सर कसरी पढ्छौ तिमीहरू? उनीहरूको meiosis and mitosis cell division with signification छाड्नै भएन हेर, डबल राइट लगाउँदा छाड्नै भएन। Describe with diagram meiosis cell division, यसको यो फर्स्ट के हो, यो आईवाला भनेको फर्स्ट होला, यसलाई धेरै पढ्नु। Relation of biology with other science, यस्तो गाह्रो भन्दा त बरु म्याथै जति गाह्रो होस् यार, त्यही सजिलो। अनि के, अनि अर्को हेर त ओप्रिन एन्ड हलाडन, यो त हिलाउने पनि छ क्या तिमीहरू, हिलाउनु पनि पर्छ। ओप्रिन एन्ड हलाडन थ्योरी हेर इम्पोर्टेन्ट छ। वर्किङ मेकानिजम अफ हार्ट, मुटुले कसरी काम गर्छ भन्दा ब्रुङ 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 गर्छ भन्दा लेख्छ एक्जाममा, heart is working like डुङ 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 भनेर लेख्नु। अब हेर 16 नम्बरमा चाहिँ केही नहेर, केही नपढ, थपकिन सुत, धेरै पनि पढ्नु हुँदैन। अब एक्जाम आउनु कति दिन छ कुनै दिनको धेरै नपढ्नु, दुईवटा पढ्नु बुझ्यौ नि, दुईवटा पढ्नु। एक्जाम आउन्जेलसम्म तिमीलाई कन्फिडेन्स धेरै आउँछ क्या, हो भनेको कसम भनेको इम्पोर्टेन्ट क्वेसन पढ्यो भने कन्फिडेन्स आउँछ। ल यस्तै होइन के विषय हो यो त, मलाई त पढ्नै गाह्रो लाग्यो, यो गाह्रो छ होला यार, आजसम्म पढाएँ छैन। योभन्दा त कम्प्युटर साइन्स ठिक हो यार, किन बायोलोजी? यो डक्टर साँच्चै डक्टर नहुनेले नि यो विषय पढ्नुपर्छ र त प्योर साइन्समा गाँड मार्छ त। ल यस्तै छ हेर, राम्ररी क्वेसन बुझ्नको लागि हेर म यहाँ माथिबाट देखाइदिन्छु। सुरुमा यस्तो क्वेसन छ, अनि ड्याङ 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 मधुरो चिन्ह देखाइ चुतिया फोन। ल अब भिडियो पनि कति थोकको बनाउनु यार, तिमीहरूलाई फिजिक्सको हाल्नु भने केमिस्ट्रीको हाल्नु भन्छु, केमिस्ट्रीको हाल्नु भने बायोलोजी थोरै छैन फेरि म भ्याउनै भ्याउँदिनँ। आज त शनिबार हो, आइतबार होइन आज, त्यही भएर मैले धेरै भिडियो बनाएँ, भोलिदेखि भ्याउनै भ्याउँदिनँ मरेर एउटा दुइटा हो। र यस्तै छ, धेरै पनि पढ्नु हुँदैन र टपरहरूले त कहाँ पढ्दै होला। तिमीहरू जति नै भिडियो हेर्दैछु सबै।
एभरेजभन्दा महा एभरेज छ कि भए कोही कोही अलिक पढ्ने होला, तर भइसक्यो सबै यो भिडियो खोज्दै बसेको भनेपछि हालत छ तिमीहरूको वर्षभरि केही गरेका छैनौ। कतिसँग किताबै रहन्छ, किताब कहाँ छ भनेर खोज्दैछ होला भनेको त किताबै किनेको छैन भनेर। हुन त मैले पनि कहिले किताबै किन्न, कहिले किन्नु, कहिले किन्न नि, कहीँ किताब किन्नु हुन्छ त्यो मलाई नयाँ किताब फोकटमा थोरै महँगो पर्दैन, कसले त्यो झन्झट ल्याएर राख्न सक्छ। केटाहरूकैबाट बरु पढिन्छ भने मैले कहिले गेस पेपर किन्ने हो क्या, किताब किन्ने होइन, बुझ्यौ नि। किताब कहिले नकिन्नु, गेस पेपर किन्नु मेरो ऊबाट हेर्दा है। ल यस्तै हो। हाइआर यार 15 चोटि परी आउँथ्यो होला सपना देख्दा। लु गएँ म।